अगाडि बढ्ने चाहिँ दृढता र सङ्कल्प गर्दै यो कार्यक्रमको पूर्ण सफलताका लागि शुभकामना दिँदै मेरो यो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। कार्यक्रमलाई निरन्तरता दिँदै अबको चरणमा कार्यक्रमका प्रमुख अतिथिज्यू लगायत उपस्थित सम्पूर्ण अतिथिज्यूहरूमा सेवा ज्ञापन गरी।
आन्तरिक मामला तथा कानुन मन्त्रालयका सचिवज्यू, विशिष्ट अतिथि कोशी गाउँपालिकाका अध्यक्ष अयुब अधिकारीज्यू, राष्ट्रिय अनुसन्धान सुनसरी जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारीज्यू, नकारात्मक क्रियाकलापबाट टाढा राख्न हामीले सीमासँग जोडिएका वडाहरूका विभिन्न स्थानहरूमा सिपमूलक तालिमहरू सञ्चालन गर्यौँ, जस्तै सिलाइ कटाई, केश कर्तन, प्लम्बिङ, वेल्डिङ, इलेक्ट्रिसियन, हस्तकला, कृषि तथा पशुपालन जस्ता तालिमहरू समेत हामी सञ्चालन गर्दै गइरहेका छौँ र भावी दिनहरूमा समेत यसलाई निरन्तरतामा क्रमभङ्गता नगरिकन अगाडि बढ्ने बेहोरा म यहाँहरूलाई जाहेर गर्दछु। आत्मनिर्भर युवा नै राष्ट्रको युवा शक्ति हो भन्ने मान्यताका साथ युवाहरूलाई सकारात्मक ऊर्जा र रोजगारीतर्फ उन्मुख गर्ने प्रयास हुँदै आइरहेको छ र यसले निरन्तरता पाइरहनेछ। यसै अवसरमा म कोशी गाउँपालिका कालिदासको विभिन्न स्थानीय तहहरूमा हामी समन्वय गरेर अहिले कोशी प्रदेश अन्तर्गतकै 3टा स्थानमा सञ्चालन भइरहेको छ र अरू स्थानीय पालिकाहरूमा पनि हामी सञ्चालन गर्ने प्रहरी बलको मनोबल उच्च रहेको छ र सशस्त्र प्रहरी बल समुदायमा आधारित रहेर काम गर्न सफल हुनेछ भन्ने विश्वासका साथ यहाँहरूको उपस्थितिको लागि पुनः एकपटक हार्दिक आभार व्यक्त गर्दै सञ्चारकर्मी मित्रहरूलाई समेत म पुनः एकदम धन्यवाद दिँदै यहाँहरूले यस्ता सशस्त्र प्रहरी बलले सबलाई चाहिँ अझ सफलीभूत बनाउन प्रयत्न गरिदिनु हुनेछ भन्ने विश्वासका साथ मेरा भनाइहरू यहीँ अन्त गर्दछु। धन्यवाद। जय नेपाल। हो भनेर अघि भनिसक्नु भएको छ र यो अब हामीले अहिले 4वटा जिल्लाका 7 स्थानमा गरेर एउटा यो पाइलट प्रोजेक्टको रूपमा यो कार्यक्रम गऱ्यौँ। अब यसले यो सुरुवात हो। अब भावी दिनहरूमा यी यस्ता कार्यक्रमहरू हामी वडा वडा स्तरमा सम्म गरेर सीमालाई सुरक्षित बनाउने र त्यहाँबाट हुने कुनै पनि गतिविधिहरू नियन्त्रण गर्न सशस्त्र प्रहरी बल र समुदाय एक आपसमा समन्वय गरेर सफल हुनेछ भन्ने कुरा विश्वास दिलाउन चाहन्छु। र सतर्कता जनाउनु हुने हाम्रा सशस्त्र प्रहरी बलको प्रदेश र शाखाका सम्पूर्ण मेरो भाइ बहिनीप्रति,